श्रमदान र जनसहभागिताको वैकल्पिक विकास मोडल अघि सारेका हर्क साम्पाङ नेतृत्वको दार्चुला झोलुङ्गे पुल अभियानको खर्च विवरणले गम्भीर प्रश्न उठाएको छ। सार्वजनिक विवरण अनुसार पुलका सामग्री खरिदमा 55,13,000 रुपैयाँ खर्च हुँदा प्रशासनिक खर्च भने 74,15,000 रुपैयाँ देखाइएको छ। अर्थात् सामग्री भन्दा प्रशासनमै 19 लाख रुपैयाँ बढी खर्च भएको छ। यातायातमा 28,48,000 र खानामा 16,40,000 रुपैयाँ खर्च भएको छ। यी दुई शीर्षकमा मात्रै झण्डै 45 लाख रुपैयाँ सकिएको देखिन्छ। तर अझ गम्भीर विषय अर्कै छ। प्रशासनिक खर्च अन्तर्गत देखाइएका चारवटा शीर्षक जोड्दा 63,28,000 रुपैयाँ मात्रै हुन्छ, तर जम्मा रकम 74,15,000 रुपैयाँ उल्लेख गरिएको छ। अर्थात् 10,87,000 रुपैयाँको हिस्सा विवरणमै भेटिँदैन। विकट भूगोल र ढुवानीका कारण खर्च बढी हुन सक्छ, तर सार्वजनिक सहयोगबाट बनेको अभियानमा यात्रा, खाना, ढुवानी बिल र भुक्तानीको स्पष्ट विवरण किन छैन? पारदर्शिताको दावी गर्ने अभियानले अब जवाब दिनुपर्छ। यो सामान्य हिसाबी त्रुटि हो, छुटेको खर्च हो वा लुकाइएको विवरण? 10,87,000 रुपैयाँको अन्तर स्पष्ट नभएसम्म दार्चुला पुलको प्रशासनिक खर्चमाथिको प्रश्न हट्ने छैन।